प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन सिडिओ त्योमाथि छानबिन गर्ने भनेर एउटा छानबिन समिति बन्यो।
यिनीहरू राजनीति गर्न आएका होइनन्, लुट गर्न आएका हुन्, मान्छे मार्न आएका हुन्, हत्या गर्न, अपराध गर्न आएका जन्मेका यिनीहरू कुलङ्गार हुन्, यिनीहरू हाम्रा पोलिटिसियन होइनन् भनेर त अस्ति 23 गते त्यसैको त विरोध हो त, अरू के को विरोध हो? त्यत्रो पिटाइ खाएर पनि नचेत्ने आर्जु के अब ज्यानै फ्याल्ने मन छ? अझै यिनीहरू हुर्किराखेका छन् भनेपछि तपाईँ अन्दाज नभए पनि अहिलेको मन्त्रीमण्डलमा मान्छेको नैतिकता र विवेक चाहिँ छ है। यो तपाईँहरूको बसबाट बाहिर गइसक्यो।
ए, यो कारवाहीको पाटो
होइन, यो सबै यो सरकारै तपाईँहरूको बसबाट बाहिर गइसक्यो। यो अहिले के छ भनेदेखि चाइना र भारत एकतिर छ। हामीहरू एउटा अमेरिकाले यहाँ चाइना र भारतको बिचमा फुट ल्याउन खोज्दैछ, उसले यहाँ आफ्नो खुट्टा जमाउन खोज्दैछ।
हो। सरकार चाहिँ कसको इसारामा बन्यो भन्ने अहिले एकदम बढी चर्चा छ।
अब सरकार चाहिँ यिनै तिनवटा पार्टीकै चाहना र राष्ट्रपतिको खेलबाटै भएको छ, यसमा कुनै दुई मत छैन। यो हाम्रो सरकार पनि होइन वास्तवमा भन्ने हो भने तपाईँ हेर्दै जानुहोस्, दसैँ र तिहार पछाडि यहाँ विरोध हरेक क्षेत्रमा हुन्छ, आउँछ। यो हावा हो क्या। फागुनको चुनावमा यही सरकार आउने हो, यिनै नेता आउने हो भनेदेखि त हामीले पायौँ के? सरकारलाई शेरबहादुरको नेतृत्वको कङ्ग्रेस के को बलले जान्छ? चुनाव एकदम रक्तरञ्जित हुन्छ, हेर्नुहोस् तपाईँले,
21 गते फागुन 21 को चुनाव।
त्योभन्दा पहिले मारकाट हुन्छ।
अहिले नेपाली काङ्ग्रेसभित्र पार्टीको नेतृत्वलाई लिएर दुईटा महामन्त्रीले व्यापक असन्तुष्टि सुरुबाटै गरेका हुन्।
डेमोक्रेसी कङ्ग्रेसको हातबाट जान्छ, त्यो चाहिँ तपाईँहरू ढुक्क परेर बस्नु। यिनीहरू बेकुफ हुन्। आज अहिले धम्काउँदैछ यिनीहरू, अनि धम्काउँदैछ यिनीहरू।
हस्पिटलको बेडबाट फोन गरेर अर्ली महाधिवेशनको कुरै नगर्नु, भोलिको उत्तराधिकारी तपाईँहरू नै हो, अर्ली महाधिवेशनको कुरै नगर्नु भनेपछि त फेरि
होइन त अब अझै पनि पार्टी त उनीहरूकै जिम्मामा रहेछ। यसैले देखाउँछ भोलि यो चुनाव कस्तो हुन्छ। आफ्नो पार्टीलाई धम्काउनेलाई, आफ्नो विरोधीलाई यिनीहरू मारकाट गर्छन्।
राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
यो सरकारले नयाँ मन्त्रीहरू हिजो थप्यो, 4 जना मन्त्रीहरू, जसलाई जनताले अपेक्षा नै गरेका थिए केही मान्छेहरूलाई, उनीहरूले नै यो देशको कार्यभार सम्हाले भने चाहिँ राम्रो काम गर्छन् होला भन्ने उनीहरूको बाहिरी विज्ञता जुन थियो त्यही हिसाबले अपेक्षा राखिएको थियो। अहिलेको नयाँ मन्त्रीमण्डलमा महावीर पुन, जगदीश खरेल, अर्को एकजना सिन्हा लगायतको मन्त्रीहरूले यो मन्त्रीमण्डलमा रहेर कतिको काम गर्न सक्ने वातावरण बन्छ?
यो मन्त्रीमण्डल काम गर्न आएकै होइन जस्तो देखियो क्या अहिले। किनभने एक त मन्त्रीमण्डल पूर्णता दिनलाई यति ढिलो गर्नु हुँदैन थियो। त्यसमाथि पनि 5जना छानेकोमा एकजनामा कन्ट्रोभर्सी भइसक्यो, विवाद आइसक्यो। भनेपछि होमवर्क गरेको रहन्छ, कसले सल्लाह दिन्छ, के गर्छ। अब जम्मा हरेक दिन 6 महिनामा हरेक दिन घट्दैछ। हिजोको आज एक दिन घट्यो, अब त टाइम कम हुँदैछ नि त। अब त ट्रेन छुट्ने बेला भइसक्यो। अब जस्तो अब भाइहरूलाई अब दसैँमा जानु छ, हरेक दिन कुदाकुद छ नि त भाइहरूलाई। त्यस्तै हुन्छ यो सरकारलाई। एउटा कुरा त्यो। अर्को कुरा के छ भने यो सरकारले जे निर्णय गर्छ त्यसलाई दूरगामी गराउने हो। अस्तिको आन्दोलनको चाहिँ स्पिरिट, भावना अनुसार अगाडि बढाउने हो भने त्यसलाई पर्मानेन्ट गर्ने कुरा चाहिँ के छ? जस्तो संविधान संशोधन भएन, होइन, डाइरेक्ट निर्वाचित के अरे कार्यकारी भएन, हाम्रो सङ्घीयताको विषयमा केही भएन, हुने नहुने हो।
इलेक्टेड भएन।
किनभनेदेखि यसले अब संविधान संशोधन गर्दैन। एक अर्को चिज, हामीहरूलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन। यो आन्दोलन भइसकेपछि त पुराना समस्या जति सबै समाधान गरेर नयाँ स्टार्टिङ गर्न सक्नुपर्छ नि त। त्यसैको लागि आन्दोलन हो नि त। पुरानै कन्टिन्यू गर्ने हो, चालु गर्ने हो भनेदेखि त त्यो समय त्यो आन्दोलनसँग के मतलब हो? 74 जनाले ज्यान गुमाए, सयकडौँ अझै बिरामी छन्, अझ कति क्रिटिकल होलान्, कतिको चाहिँ मरणासन पनि होलान्, होइन। अब तिनीहरूको जिन्दगी त बाँच्दाखेरि पनि कति अपाङ्ग भएर बाँच्नुपर्ने होला।
त्यो मात्रै होइन, त्यसको बावजुद अर्बौँ खर्बौँको चाहिँ यहाँ नोक्सान भएको छ भन्ने कुरा त आकलन त यही नयाँ सरकारले गरिसक्यो। यत्रो कुर्बानी दिइसकेपछि त, बलिदान दिइसकेपछि त देशले त फेरि कमसेकम 50 वर्ष अर्कोतिर दायाँ बायाँ नहोस् भन्ने पो चाहनुहुन्छ त। एकछिन भन्नु, 46 सालको आन्दोलन पञ्चायती व्यवस्था फ्यालिसकेपछि कमसेकम आजसम्म, अस्ति भदौ 23 गतेसम्म त चलिराखेकै थियो नि त। त्यो च्याप्टर क्लोज हुनुपर्नेमा अब अहिले तपाईँहरूले नै, तपाईँहरूकै म इन्टरभ्यूहरू सुन्छु होइन, अब रामचन्द्रजीले बोलेको सुन्छु, प्रधानमन्त्रीले बोलेको सुन्छु, अरू नेताले बोलेको सुन्छु, सबै हामीले नै बनाइदिएको, यिनीहरूको त केही देनै छैन भनेपछि त भोलि 21 गते फागुनको चुनावमा यही सरकार आउने हो, यिनै नेता आउने हो भनेदेखि त हामीले पायौँ के? अब यिनीहरू फेरि जितेर आयो भने उनीहरूले अब गर्ने अन्याय, अत्याचार, भ्रष्टाचारमा पहिले गरेको गल्ती त दोहोऱ्याउँदैन नि त। अब त उनीहरू पनि एआई टेक्नोलोजीको चाहिँ एक्सपर्ट राख्छन्, उनीहरूले फुल प्रुफ बनाउन खोज्छन्, तपाईँहरूलाई ढाँट्न खोज्छन्। यिनीहरूको त ढाँटेको मात्रै आधार हो नि त। यिनीहरूसँग अहिलेको ज्ञान छैन, अहिलेको टेक्नोलोजीको उनीहरूलाई ऊ छैन, त्यसको चाहिँ अनुभव छैन, त्यो टेक्नोलोजी युज गर्न सक्दैनन् भनेपछि यिनीहरूको त कामै छैन भनेर भनिसकेपछि तपाईँहरूलाई तर्साउनु या डराउनु या फकाउनु या भ्रममा पार्नु बाहेक यिनीहरूसँग अर्को काम छैन। अब हामीहरूले आउने चुनावमा कसरी यो आन्दोलनको भावनालाई इन्ग्रेभ गर्ने, त्यसमा हामीले चाहिँ जनताको भावना लिएर, जनताको राय लिएर अब आउने सरकारलाई त्यो गर्न कर लगाउने त्यो एउटा उपाय खोज्नुपर्छ हामीले।
जसरी अहिले कार्यकारी प्रमुखको माग चाहिँ यो चाहिँ प्रमुख बनाएको छन् नि जेनजीहरूले, जुन जेनजी वास्तविक जेनजी भनेर आइरहेछन्, जसले एनजिओ मार्फत बनेका यी जेनजी होइनन्, यिनीहरूलाई जेनजी होइन, हाम्रा माग चाहिँ पुरा भएनन् भने यो सङ्घर्ष त जारी राख्छौँ भनेका छन्। यो सरकारले गर्न सक्ने दबाब कतिको छ यो सरकारलाई?
होइन, म त अहिले के देख्दैछु भाइ भने यो त्यो एज ग्रुप मात्रै होइन, यङ जेनेरेसन तपाईँहरू पनि आउनुहुन्छ अब। किनभने 24 गतेको जुन आन्दोलन थियो त्यसमा त सबै एज ग्रुपका मान्छे आएका थिए, हो कि होइन? त्यो जो गोली खानेका बाबुआमा आएका थिए, नातागोता आएका थिए, आक्रोशित जनता आएका थिए, त्यसमा कहीँ पनि एज ग्रुपको कुरा थिएन, हो कि होइन? त्यो परिवर्तनको चाहना थियो। त्यसलाई तपाईँहरूले अगाडि बढाउने हो भनेर भने तपाईँहरू यो जुन यङ जेनेरेसन तपाईँहरूको पुस्ता अगाडि बढ्नुपर्छ। अब तपाईँहरूले जेनजीको भर मात्रै परेर हुँदैन। जेनजी भनेको 20% मात्रै हो, तपाईँहरू भनेको 55% हो, 35% त तपाईँहरू बेसी हुनुहुन्छ नि। तपाईँहरू नमिलिकन यो देश बन्छ? बन्ने भएदेखि यी 20%ले घुमाइ फिराइकन फेरि बुढाबुढीलाई दिएर फेरि उही पुराना नेतालाई किन त्यो ट्र्यापमा परे? त्यो पासोमा त परे नि त, अहिले पस्ताइराखेका छन्। तर अहिले एउटा राम्रो ट्रेन्ड के देखियो भनेदेखि सरकारलाई दबाउन सक्ने भनेको युवा शक्ति मात्रै हो भन्ने कुरा चाहिँ सबैले बुझे, सरकारले पनि बुझ्यो, पुराना पार्टीले पनि बुझ्यो। त्यही चिज त भाइहरूसँग म कुरा गर्दैले पनि भन्छु कि अबको यङ जेनेरेसन अगाडि नआइकन यो देशले निकास पाउँदैन भन्ने मान्छे त मै नै हो। अब तपाईँहरूले गर्नुपर्छ के भनेदेखि तपाईँहरूले 21 गतेको जुन चुनाव हुन्छ त्यसलाई पर्खिने होइन। त्यो चुनावमा तपाईँहरूले क्यान्डिडेट छान्ने मात्रै पनि होइन, त्यही चुनावमा तपाईँहरूले चाहिने परिवर्तन पनि छान्ने तपाईँहरूले व्यवस्था माग्नु पर्यो। त्यसको अर्थ के हो भनेदेखि तपाईँहरूले त्यहाँ एउटा ब्यालेट हुन्छ प्रत्यक्षको, एउटा ब्यालेट हुन्छ समानुपातिकको। पहिले हामी 4वटा ब्यालेट गर्थ्यौँ, किनभने प्रदेशको पनि सँगै गर्थ्यौँ हामी। यसपालि प्रदेशको छैन, अहिलेसम्म डिक्लेयर गरेका छैन, प्रदेशलाई डिजल्भ पनि गरेका छैन, अब गर्दा पनि गर्दैन होला। त यो चुनावै अपुरो छ क्या।
चुनाव चाहिँ हुन्छ।
चुनाव म भन्दैछु नि त, अपुरो चुनावले के रिजल्ट दिन्छ त? यसलाई हामीहरूले उपलब्धि मान्ने हो भनेदेखि त्यो सँगसँगै एउटा जनमतको पेपर राय सङ्कलन गर्नुहोस्। जस्तो तपाईँलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि चाहिँदैन, यस या नो हुन्छ। यसमा भन्नेले यसमा छाप्पा हान्छ, नोमा भन्नेले नोमा छापा हान्छ, अनि जसको जे बहुमत आउँछ त्यो सबैलाई मान्न कर लाग्यो। अब अहिले एकछिनलाई भनौँ, यही सरकारले गर्यो भने पनि 80%ले मानेन भने तपाईँ के गर्नुहुन्छ? 20% मात्रैको समर्थन। एकछिनलाई भनौँ, यो प्योरली जेएनजीको सरकार अगर हो भने त्यो 80%ले मानेन भने के हुन्छ? 24 गतेको दिन त्यो 80% पनि आएको थियो सडकमा र पो परिवर्तन भयो त। त्यो चाहिँ बुझ्नुहोस् भनेको क्या। त्यो 80%मा प्राय गरी मैले तपाईँहरूको एज ग्रुपको लागि भनेको, जो 45 वर्षसम्मका छन्, त्यो तपाईँहरूले राख्नुभयो भनेर भने तपाईँहरूको शक्ति बढ्छ। अघि अहिले हेर्नुहोस्, कर्मचारीमा हिजोदेखि आजकै न्युज सुन्दै थिएँ, कर्मचारीमा पनि यङ जेनेरेसन एकत्रित हुँदैछ। किनभने यी बुढापाकाले यी मुख्य सचिवको अगेन्स्टमा, सचिवको अगेन्स्टमा न उनीहरूले प्रमोसन पाउँछन्, न उनीहरूले आफ्नो योग्यता अनुसार काम गर्न पाउँछन्। अनि उनीहरू त कुल्चिएर बसेको छ। अनि उनीहरूलाई चाहिँ लट्ठी कसले चलाउँछ? एउटा युनियनको सुब्बाले चलाउँछ, हो कि होइन? त्यसको त अब विरोध सुरु भइसक्यो। तपाईँ हेर्दै जानुहोस्, दसैँ र तिहार पछाडि यहाँ विरोध हरेक क्षेत्रमा हुन्छ। अब युवा वर्गले चाहे त्यो कानुन क्षेत्रमा होस्, चाहे ब्युरोक्रेसीमा त अहिले नै सुरु भइसक्यो होइन, प्रशासनमा भयो, पुलिसमा हुन्छ, त्यो तपाईँको बिजनेसमा हुन जान्छ, अरू सोसल एक्टिभिटिजमा हुन जान्छ, इभन तपाईँको धार्मिक सङ्गठनमा पनि परिवर्तन आउँछ। यो हावा हो क्या, त्यसको तपाईँहरूले फाइदा लिन सक्नुपर्छ। त्यसको अगेन्स्ट न शेरबहादुर जान सक्छ, न ओली जान सक्छ, न प्रचण्ड जान सक्छ, न सुशीलाजी नै जान सक्नुहुन्छ। तपाईँहरूले आफ्ना माग जति 21 गतेलाई तपाईँहरूले मानिसकेका छ चुनावलाई, त्यो माग राख्ने गरिकन एउटा ब्यालेट थप्न लगाउनु भयो भनेदेखि चुनाव हुन्छ। त्यो गर्न सक्नु भएन भने चुनाव एकदम रक्तरञ्जित हुन्छ। हेर्नुहोस् तपाईँले,
21 गते फागुन 21 को चुनाव।
त्योभन्दा पहिले मारकाट हुन्छ। किन मारकाट हुन्छ भन्नुहुन्छ भनेदेखि ओली के को बलले भोट माग्न जान्छ, शेरबहादुरको नेतृत्वको कङ्ग्रेस के को बलले जान्छ? आखिर घृणा त तपाईँहरूको मनमा त पसिसकेको छ, हो कि होइन? कोही लाचार होला नि, तर अधिकांशको मनमा घृणा पसिसकेको छ। यिनीहरूलाई हटाउने तपाईँहरूको भित्री आकाङ्क्षा छ। अहिलेको आन्दोलनमा हटाउन नसक्दाखेरि तपाईँहरूलाई झन् ठुलो आक्रोश छ। त्यो त मैले बुझेको छु, तपाईँहरूको मनमा पनि सोच्नुहोस्, तपाईँहरूको पनि त्यही हो। त्यस्तो बेलामा यिनीहरूसँग तिनवटा उपाय छ चुनाव लड्ने, एउटा मनी, एउटा मसल, एउटा म्यानिपुलेसन। मनी भनेको लोभ दिने हो, किनिदिने हो। मसल भनेको चाहिँ यहाँ बडा गहिरो अर्थ लाग्छ। हेर्नुहोस् पङ्कज भाइ, हामी यी लोकल गुन्डा, पार्टीका गुन्डालाई मात्रै भन्छौँ नि। अब अहिले दुनियाँमा जहाँ पनि राजनीति हुन्छ, सत्ता परिवर्तन हुन्छ, त्यहाँ विदेशीहरूले खेलेको हुन्छ। बङ्गलादेशमै हेर्नुहोस्, अहिले मिडल इस्टमा हेर्नुहोस्, युक्रेनमा हेर्नुहोस्, त्यहाँ सुपर पावरहरूले खेलिराखेको हुन्छ। अहिले के छ भनेदेखि चाइना र भारत एकतिर छ, हामीहरू पुरानो सभ्यता छौँ। कुनै पनि समाजलाई बाँधेर राख्नको लागि उसको सभ्यता, आस्था, संस्कृतिको जरुरत पर्छ। एउटा अमेरिकाले यहाँ चाइना र भारतको बिचमा फुट ल्याउन खोज्दैछ, उसले यहाँ आफ्नो खुट्टा जमाउन खोज्दैछ। त्यसकारण ऊ एउटा कुरा हो। डिप स्टेट जहाँ तपाईँले दुई नम्बरी गर्नुहुन्छ, स्मग्लिङ गर्नुहुन्छ, तिनैमा डिप स्टेट हुन्छ, तिनीहरूले अस्थिरता चाहन्छ, त्यो हुन्छ। अनि हामी सनातनी हो, हामीलाई अस्तव्यस्त गर्नको लागि, भारतलाई अस्तव्यस्त गर्नको लागि तपाईँको कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, त्यतिले नपुगेर सनातनीको विरोध गर्नलाई क्रिस्चियनहरू, यस किसिमको एउटा गठबन्धन हुँदैछ। त्यसमा मोदीलाई सिद्ध्याउनको लागि त्यही शक्तिले चाहिँ राहुल गान्धीलाई समर्थन गरिराखेको छ। त्यहाँको विपक्षी पार्टी राहुल गान्धी भयो, अखिलेश यादव भयो, तेजस्वी यादव भयो, ममता ब्यानर्जी भयो, के अरे केजरीवाल भयो, यतापट्टि तपाईँको स्टालिन भयो, त्यहाँका नक्सलाइट भए भारतका, त्यहाँका कम्युनिस्ट भए, यी सबै मिलेर मोदीलाई कमजोर गर्न खोज्दैछन्। अब हामी कहाँमा पनि चुनाव आइसक्यो, हामी कहाँ पनि सत्ता परिवर्तन भइसक्यो, सोच परिवर्तन भइसक्यो। यहाँ अस्थिर गरेर चाइना र भारतलाई हान्न खोज्दैछ यो डिप स्टेट र अमेरिकनहरूले। सनातनीलाई सिद्ध्याउनको लागि, कमजोर गर्नको लागि मुस्लिम्स र कट्टरपन्थी मुस्लिम र क्रिस्चियन्सहरू लागिराखेको छ। हामी त प्लेग्राउन्ड छौँ नि त। अनि त्यो शक्ति प्लस भारतका विपक्षी शक्तिले चाहिँ ओलीलाई समर्थन गर्छ, शेरबहादुरलाई समर्थन गर्छ, प्रचण्डलाई समर्थन गर्छ, यिनका क्यान्डिडेटलाई समर्थन गरेर जितायो भनेर भने तपाईँहरू त दबिनुभयो। त्यसको विरुद्धमा भारतले, मोदीले त छोड्दैन, सनातनीले पनि छोड्दैन, भारतका अरू पार्टीले पनि, जनताले पनि छोड्दैन, चाइनाले पनि छोड्दैन। अनि यहाँ भिडन्त हुन्छ। यहाँ गुन्डा इन्डियाबाट आउँछन्। हेर्नुहोस्, अहिले त बोर्डरमा अहिले अब आज यो सेप्टेम्बर हो क्यारे होइन, अक्टोबर कि नोभेम्बरको फर्स्ट विकमा उसमा चुनाव छ, बिहारमा चुनाव छ।
बिहारमा होइन?
त्यहाँ हाम्रो बोर्डरलाई उनीहरूको लुक्ने ठाउँ बनाउँछ, हो कि होइन? अहिलेदेखि नै कडा गरिसक्यो। ती लुकिएका जति पनि अपराधीहरू हुन् तिनीहरूले यहाँ तपाईँहरूलाई तर्साउने, तपाईँहरूलाई बुथमा जान नदिने। बङ्गालमा त्यही त हुन्छ त। ममताले के गर्छ, जो कङ्ग्रेसका भोटर हुन्छन् या बीजेपीका भोटर हुन्छन् त्यहाँ गएर बम पड्काइदिन्छ, त्यहाँ गएर गोली चलाइदिन्छ। अनि आइमाई केटाकेटी त निक्लिन सकेनन् नि डरले। ज्यान त सबैलाई प्यारो हुन्छ, त्यति हुँदैन। तपाईँले भोट दिनु भएन भने गएर रेप गरिदिन्छ, मर्डर गरिदिन्छ। त्यो त तपाईँले न्युजमा सुनिराख्नु भएको छ। त्यस्तै किसिमको हुन्छ। त्यो हो भनेर भने यहाँ भारत र चाइनाले डाइरेक्ट हस्तक्षेप गर्छ।
जस्तै यो सरकार बने पछाडि यहाँ मन्त्री बन्ने चर्चालाई चाहिँ एम्बेसी नगइकन मन्त्री बनिँदैन भन्ने एकदमै चर्चा पायो र कतिपयले त म एम्बेसी बरु जान्न, म मन्त्री बन्दिनँ भन्ने पनि गरे। यो एम्बेसी भनेर कसलाई लक्षित गरेको, यो सरकार चाहिँ कसको इसारामा बन्यो भन्ने अहिले एकदम बढी चर्चा छ।
अब सरकार चाहिँ यिनै तिनवटा पार्टीकै चाहना र राष्ट्रपतिको खेलबाटै भएको छ, यसमा कुनै दुई मत छैन।
तिनटै पार्टीको चाहना।
तिनटै पार्टीको चाहनाले अब त्यो त भनिसक्यो नि, के अरे हाम्रो सुशीलाजीले नै सबैको सहमति, अरूको सहमति सँगसँगै जेनजीको पनि समेत सहमति भनेपछि, समेत भनेपछि त मेन सहमति त अरूकै रहेछ भन्ने त कुरा बुझिएको नि। अनि यो हाम्रो सरकार पनि होइन वास्तवमा भन्ने हो भने, तर यो सरकार अहिले किन हामीलाई चाहिँ अनुकूल छ भनेदेखि अहिले कमसे पनि हाम्रो आवाज, तपाईँहरू भाइ बहिनीको आवाज सुन्न यो सरकारलाई कर लाग्छ, नैतिक रूपले पनि कर लाग्छ। अलिकता केही नभए पनि, अरू चिज नभए पनि अहिलेको मन्त्रीमण्डलमा मान्छेको नैतिकता र विवेक चाहिँ छ है।
अहिलेका मन्त्रीमण्डलमा जुन महावीर पुन मन्त्री भए पछाडि उनले भनेका केही कुराहरू एकदम चर्चामा पनि छन्। उनले सादगी जीवनशैली जिउँछु, म मन्त्रालयमै एउटा कोठा दिनु, यहीँ बस्छु, यहीँ भात पकाउँछु, खान्छु, मलाई सेवा सुविधा केही चाहिँदैन, मैले जे हिसाबले गर्न सक्छु राम्रो गर्ने प्रयत्न गर्छु, त्यो सम्भावना छ।
म त्यो अव्यवहारिक कुरा भन्छु क्या। म पहिलेको जिन्दगी उहाँको आफ्नै जिन्दगी थियो होइन, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन मिल्छ, बिताउन मिल्छ। तर अब त नेपाल सरकारको जिन्दगी हो नि उनको त। नेपाल सरकार भनेको 3 करोड नेपाली, उहाँसँग उहाँको मन्त्रालयमा भएको अन्याय अत्याचार, कुनै निकासा, कुनै निर्णय चाहियो भने जाने त उहाँकामै हो नि त। कमसेकम ल भइगयो बैठक नहोला, पाल टाँगेर मान्छे बस्ने ठाउँ त चाहिन्छ होला नि। त्यो पहिले किताब घर घर किताब बेचेको जस्तो त होइन नि। यो उहाँले अलिकता बेसी सेन्टिमेन्टमा, भावनामा बगेर भन्नुभयो होला, तर त्यस्तो चिज हुँदैन क्या। ठाउँ अनुसारको तपाईँले व्यवहार गर्न सक्नुपर्छ। आफ्नो भित्री स्वभावलाई चाहिँ सिम्पल राख्नु त्यो राम्रो हो। महात्मा गान्धीले एउटा धोती मात्रै फेरेर ओढ्ने ओढेर रानीलाई भेट्न गए, जबकि एउटा फर्मल ड्रेस लगाउनु पर्छ भनेर भन्दाखेरि पनि बरु म रानीलाई भेट्दिनँ यसै भेट्छु भन्दाखेरि पनि रानीले त भेट्दै रहेछन् नि त। लुगाले केही हुँदैन, व्यवहारले केही हुँदैन, तर तपाईँलाई भेट्न आउनेको चाहिँ व्यवहार मिल्नु पर्यो। तपाईँलाई जनताले भेट्नै पाएन, उहाँ सिंहदरबारभित्र बस्नुभयो भने सिंहदरबार पस्न त पास चाहिन्छ भाइ, आम जनता जान सक्छ है। मन्त्री क्वार्टरमा जान पनि तपाईँको चाहिँ भित्रबाट बोलावट नआइकन तपाईँ भित्र पस्न सक्नुहुन्न अघि भनेपछि आम जनताको लागि कसरी सजिलोसँग कुनै बार छेक नभइकन भेट्न सक्ने, उहाँहरूको काम कसरी छिटो गर्ने, त्यतापट्टि उहाँले ध्यान दिएको भए त्यो राम्रो हुन्थ्यो। यस्तरी अव्यवहारिक कुरा गर्दाखेरि उहाँको मन्त्रालयमा उहाँलाई पनि काम गर्न गाह्रो हुन्छ, जनताले पनि उहाँबाट सेवा लिनलाई गाह्रो पर्छ। त्यो चाहिँ उहाँले बुझिदिनुहोस्। मैले राम्रो हिसाबले भनेको, उहाँलाई क्रिटिसाइज गरेको होइन।
त्यसो भए जस्तो यो अहिले 23 गतेको घटनाको लागि मुख्य जिम्मेवार भनेको प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन सिडिओ भनेर जुन आरोप गरिरहेको छ त्यो एक किसिमले हो पनि भन्ने लागिरहेछ। त्यो माथि छानबिन गर्ने भनेर एउटा छानबिन समिति बन्यो। अब यसले कतिको त्यतिखेरको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओको हातमा हतकडी लाग्ने सम्भावना बढ्छ?
म देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने 3 महिनाको टाइम दिएको छ प्रतिवेदन पेस गर्नलाई। त्यो प्रतिवेदन बाध्यकारी हुँदैन। यस्ता प्रतिवेदन धेरै बसेका छन्। उहाँ गौरीबहादुरजीले दिएका प्रतिवेदन थुप्रै थन्किएर बसेका छन्। यो सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्न खोज्दाखेरि पनि आखिर त न्यायालय जानुपर्छ। त्यस बेलासम्म त चुनाव सिद्धिसकेको हुन्छ नि। अबको 5 महिनामा त चुनाव छ, अबको तिहार पछाडि त चुनावको सरगर्मी हुन्छ। त्यो हो हल्लामा यो कसले बुझ्छ, कसले गर्छ, त्यहाँ दबाब पर्छ। भोलि गएर चाहिँ यसलाई पेन्डिङमा राखिदिनु, अब यति त ढिलो भइसक्यो भने 21 गतेपछि आउने सरकारले गर्छ भनेपछि त एकै महिना पर्खिनु त पर्यो नि तपाईँलाई। अनि यो एउटा टार्ने बहाना हो, यो धोका हो मेरो विचारमा। यस्तो गर्नु हुँदैन थियो। यो चिज चाहिँ 15 दिनको म्याद लगाएर विभिन्न संस्थाहरू छ नि त, सिआइडी छ, हो कि होइन, त्यसपछि गएर तपाईँको अरू अनुसन्धानहरू छ, फोरेन्सिक छ। त्यति भएपछि तपाईँका चाहिँ आर्मीकै इन्टेलिजेन्स लिन सकिन्छ। भएन भनेदेखि विदेशीहरूसँग पनि अहिलेको एआई टेक्नोलोजी लिएर आएर पनि जाँच गर्न सकिन्छ। अहिले त समय बेग्लै छ नि त, पहिले पो 3 महिना लाग्थ्यो, अहिले त 3 हप्तामा हुन्छ नि त। त्यो तत्परता नदेखाउँदाखेरि अहिले पनि यी तिनटै पार्टीको दबाबमा यो सरकार काम गरिराखेको छ भनेर म देखाउँछु। त्यतापट्टि नजाउँ हामी क्या, यो तपाईँहरूको बसबाट बाहिर गइसक्यो।
ए यो कारबाहीको पाटो
होइन, यो सबै यो सरकारै तपाईँहरूको बसबाट बाहिर गइसक्यो। यो सरकारले गर्न सक्ने हो भने जस्तो अहिले जगदीश खरेलजीले गर्नुभएको छ, फ्री वाइफाईको कुरा गर्नुभएको छ, त्यो फ्री वाइफाई त गाउँमा दिनु नि। अहिले तपाईँ जाँदै हुनुहुन्छ आफ्नो घर पहाड जाँदै हुनुहुन्छ, त्यहाँ त तपाईँलाई मुस्किल छ।
फ्री वाइफाई नै चाहिएन, एनटिसीको टावर राम्रोसँग आओस्, नेट चलोस्।
त्यही त म भन्दैछु त, त्यो चिज बुझ्नु पर्यो क्या।
यहीँ काठमाडौँमै चल्दैन कतिपय ठाउँमा।
त्यही त म भन्दैछु त, त्यो चिजलाई सस्तो सुलभ गरिदियो भनेर भने के अरे मोबाइल चलाउनेले त एउटाको घरमा गएर पनि जहाँ इन्टरनेट छ त्यहाँ गएर पनि आफ्नो काम त चलाउँछ नि। त्यति जुगाडु त हामी नेपाली छौँ नि त। कुना काप्चामा यसलाई सहज र राम्रो सुविधा, अहिलेको लेटेस्ट टेक्नोलोजीको सुविधा गरिदियो भनेदेखि त्यो राम्रो हुन्थ्यो। 10वटा सहरमा त्यो हुने खानेले मात्रै पाउने भए, गरिबले केही पनि नपाउने भए, यस्तो चिप सस्तो या उहाँको सोचाइमा त्यो चिज नआउला। उहाँले जे गर्नुपर्छ आम जनताको लागि गर्नुपर्छ, आम जनतालाई जे सहुलियत हुन्छ त्यो गर्ने काम उहाँको हो नि। त्यसको लागि पूर्वाधार तयार गरिदिने, त्यसमा लाग्ने पैसाको जोगाड इन्तजाम गर्ने त्यो काम उहाँको हो। यो मैले 10वटालाई गरिदिएँ, 20वटालाई गरिदिएँ होइन, 3 करोडलाई चाहिँ कसले गरिदिने? त्यसैको लागि हो नि। त्यस कारणले यस्ता फोकटिया कुरा गर्नुभन्दा अब जे हुनु भइसक्यो, यी सबै नैतिकवान छन् अहिले त्यहाँ, हो कि होइन? केही न केही एक्सपिरियन्स भएर आएका छन्। अब यो 21 गतेको चुनावबाट यस्तो नतिजा आओस् कि त्यो 21 गते चुनिएका पार्टीका सदस्य या इन्डिपेन्डेन्ट सदस्यहरू जो जो सांसद भएर आउँछन् उनीहरूलाई एउटा रोड म्याप सँगसँगै आओस् क्या। जस्तो त्यो जनमतको कुरा गरे, उनीहरूलाई सर्टिफिकेट दिन्छ के अरे निर्वाचन अफिसरले, त्यो सँगसँगै त्यो रिजल्ट पनि सँगसँगै दिने, ल तपाईँको काम यो हो, जुनसुकै पार्टीको होस्। गरेन भनेदेखि त, जनमतको कदर गर्न सकेन भनेदेखि त उसलाई त महा यो लाग्छ नि त, ती हुन्छ। त्योभन्दा अर्को उपाय देखेको छैन। अहिले टाउको पनि नदुखाउँ, दसैँको बेला छ, सबैको मुड बेग्लै छ। तर के छ भनेदेखि तपाईँहरू सोच्नुहोस्, घरमा जानुहोस्, यो कुरा मैले भनेका कुरा तपाईँका दर्शकहरूकोमा पुगोस्, सही कुरा भनेको रहेछ कि रहन्छ। तपाईँहरूलाई अहिले टेन्सन पनि हुँदैन दसैँको बेलामा। यो चाहिँ दिनको 1 घन्टा सोच्नुहोस्। म योभन्दा राम्रो उपाय रहेछ भने तपाईँहरूको आइडिया आयो भने हामी प्रसारण गरिदिन्छौँ, मेरै अभियानले पनि गरिदिन्छ, भाइको च्यानल छ त्यसमा म बोलि नै राखेको छु, केही हजारले सुन्छन्, त्यही हजारले लाखमा पुऱ्याउँछन्। एउटा राष्ट्रिय जनमत तयार गरौँ, त्यही अनुसारले चुनावमा जाउँ, त्योभन्दा अर्को बाटो छैन, नभए यहाँ मारकाट हुन्छ।
चुनाव गएन भने
चुनाव यो चिज नभइकन चुनाव गयो भनेदेखि यहाँ मारकाट, किनभने उनीहरूलाई जसरी पनि जित्नु छ। ल यो 165 जना र त्यो 110 जना चाहिँ उनीहरूले जिते, तर जनमत त जित्न सक्दैनन् है। त्यो जनमतले उनीहरूलाई बाँध्छ, त्यो चाहिँ कानुन हुन्छ, त्यो नयाँ संविधान हुन्छ। त्यस बेलामा चाहिँ अब प्राइम मिनिस्टर चाहिँ डाइरेक्ट इलेक्टेड आउने हो भनेदेखि त जानु पर्यो चुनाव, आनन्द भयो नि त।
इलेक्टेड।
त्यसपछि त त्यो जित्नेले त फेरि सङ्ख्याको खेल त भएन नि। अनि धर्मनिरपेक्ष हटाइदिइसकेपछि त यहाँ हिन्दूहरूले त कराउन पाएन नि। त्यसपछि अनि राज संस्था त्यो हाम्रो सभ्यता हाम्रो आस्थालाई बचाउनलाई राज संस्था चाहिन्छ भन्ने एउटा आधार तयार हुन्छ। राज संस्थाले पनि साथ दिनु यसमा धर्मनिरपेक्ष हटाउनलाई। त्यति भएपछि तपाईँहरूलाई आर्थिक नीति के हो, तपाईँलाई चाहिँ यो ठुलो संरक्षण चाहिन्छ कि चाहिँदैन, त्यो सबै त्यहाँबाट चाहिँ आइदियो भनेर भने त्यो नयाँ जित्ने सांसद त्यति मात्रै भन्यो भने पनि यहाँ धेरैले चुनाव लड्दैन, धेरैले चुनाव लड्दैन। अनि एक प्रकारको शुद्धिकरण हुन जान्छ। यो दसैँमा चाहिँ त्यही सोच्नुहोस् होला भाइ तपाईँहरू।
अहिले नेपाली काङ्ग्रेसभित्र पार्टीको नेतृत्वलाई लिएर दुईटा महामन्त्रीले व्यापक असन्तुष्टि सुरुबाटै गरेका हुन्। अहिले झन् यो आन्दोलन पछाडि त उनीहरूको छटपटी यति धेरै बढेको छ, हामीले जति गर्न सक्थ्यौँ त्यो गरेनौँ, अहिले अब हामी सच्चिन्छौँ, सुध्रिन्छौँ, हामी जसरी भए नि काङ्ग्रेसलाई शुद्धिकरण गर्छौँ भनेर उनीहरू भनिराख्ने। तर काङ्ग्रेसकै प्रवक्ता महतले भने कि पार्टी सभापतिलाई यस्तो अप्ठ्यारो परिरहेको बेला अहिले अर्ली महाधिवेशनको कुरा गर्ने, अहिले यो घाउमा आलो घाउमा नुनचुक छर्किने काम बन्द गर्नुहोस् भनेर जुन किसिमको त्यहाँ आरोप प्रत्यारोपको श्रृङ्खला छ। काङ्ग्रेस त शुद्धिकरण हुनेतिर छैन जस्तो देखिन्छ नि।
होइन, न कङ्ग्रेस न एमाले। मैले पनि सुनेको छु हाम्रो महतजीको कुरा, र महतजीको मात्रै किन, प्रकाशमानको कुरा त्यही छ, विमलेन्द्रको कुरा त्यही छ, सिटौलाको कुरा त्यही छ, शशाङ्कको कुरा त्यही छ। यिनीहरूको सबैको कुरा एउटै हो भने छोपिराख्नु नि शेरबहादुरलाई। अनि डेमोक्रेसी र राजनीति अर्कोले बोकेर लिएर जान्छ, उही चिलायो चिलायो भनेर माथि हेर्न जाँदाखेरि तल उघार्छ, राजनीति उनीहरूबाट सिद्धिन्छ, डेमोक्रेसी कङ्ग्रेसको हातबाट जान्छ। त्यो चाहिँ तपाईँहरू ढुक्क परेर बस्नु, यिनीहरू बेकुफ हुन् है। म त डेमोक्रेट हो, मैले अहिलेसम्म जिन्दगीभरि कङ्ग्रेसलाई नै भोट दिएँ। म कङ्ग्रेसिया चाहिँ होइन, उनीहरूको प्रचार पनि गर्दिनँ। तर के छ भने अहिलेसम्म कम्युनिस्टहरूको बोलबालामा कसैले यहाँ डेमोक्रेटिक कुरा उठाउन सकेको थियो भने त्यो कङ्ग्रेस मात्रै हो। कारण के हो भनेदेखि त्यो पञ्चायत टाइममा पनि, राणा टाइममा पनि प्रजातन्त्रको कुरा उठाउने कङ्ग्रेस नै हो। कङ्ग्रेसले सुरु गरेको, त्यसको आधार अहिले पनि छ। अहिले पनि यी कङ्ग्रेस शेरबहादुर नभनौँ, ओलीहरू प्रचण्डहरूसँग आँखामा आँखा जुधाएर बोल्न सक्ने कोही छ भने कङ्ग्रेस पार्टी मात्रै हो, अरू पार्टीले गर्न सक्दैन। त्यसले डेमोक्रेसी भनेको आम जनताको चाहना हो, चाहे कम्युनिस्ट भन्नुहोस् जेसुकै भन्नुहोस्, आफ्नो हक कसलाई चाहिएको छैन, कम्युनिस्टलाई पनि आफ्नो हक त चाहिएको छ नि त, त्यही हो डेमोक्रेसी भनेको। त यिनीहरू बेकुफ हुन्। शेरबहादुरले कस्तो बेकुफी हेर्नुहोस् न, त्यो चाहिँ फेक हो, ती भिडियोहरू फेक हो, पैसाको
पैसाहरू त्यस्तो फेक हो, त्यो एआई हो भनेर
होइन, त्यो भनेर भन्नु अहिलेको जमानामा माथि फर्केर आफै थुकेर आफ्नै मुखमाथि राख्नु, यो किन भनिराख्नु पर्ने थियो, त्यो विज्ञप्ति किन निकालिराख्नु पर्ने थियो। म त अहिले सुन्दैछु आर्जु अहिले धम्काउँदैछिन् अरे, अनि धम्काउँदैछन् अरे,
हस्पिटलको बेडबाट फोन गरेर अर्ली महाधिवेशनको कुरै नगर्नु, भोलिको उत्तराधिकारी तपाईँहरू नै हो, अर्ली महाधिवेशनको कुरै नगर्नु भनेपछि त फेरि
होइन त। अब अझै पनि पार्टी त उनीहरूकै जिम्मामा रहेछ भनेदेखि त सरकार पनि उनीहरूकै को आधारले टिकेको छ भनेर त देखाइ, यसैले देखाउँछ भोलि यो चुनाव कस्तो हुन्छ। आफ्नो पार्टीलाई धम्काउनेलाई, आफ्नो विरोधीलाई यिनीहरू मारकाट गर्छन्, त्यो त देखियो। यिनीहरू राजनीति गर्न आएका होइनन्, लुट गर्न आएका हुन्, मान्छे मार्न आएका हुन्, हत्या गर्न, अपराध गर्न आएका जन्मेका यिनीहरू कुलङ्गार हुन्, यिनीहरू हाम्रा पोलिटिसियन होइनन् भनेर त अस्ति 23 गते त्यसैको त विरोध हो त, अरू के को विरोध हो? 23 गते यिनीहरूले चाहिँ आफ्नो नाङ्गो रूप देखाएर 19 जना काठमाडौँमा र तल तराईमा विराटनगर इटरीतिर 3 जना मारेर 22 जना मारिसकेपछि अनि 24 गते सल्किएको हो नि, त्यसको दोषी को? त्यत्रो पिटाइ खाएर पनि नचेत्ने आर्जु के अब ज्यानै फ्याल्ने मन छ? धन्न यहाँबाट भगाइदिएनन् पो त ती भाइ बहिनीले, धन्न विवेक पुऱ्याएर सिद्ध्याइदिएनन् नि, अरू देश भए सिद्ध्याइदिन्थे। अझै यिनीहरू हुर्किराखेका छन् भनेपछि तपाईँ अन्दाज गर्नुहोस् न कति पैसा रहेछ बाहिर, कति रहेछ। मैले तपाईँलाई 3टा एमको कुरा गरिनँ, मनी मसल दुईवटा त युज गरिहालिन् अघि, अब म्यानुपुलेसन गर्न बाँकी छ। अब यो सरकार जति कमजोर हुन्छ, यो व्यवस्था जति कमजोर हुन्छ, त्यति बेसी यिनीहरूले म्यानुपुलेसन गर्छन्। तपाईँहरूले एउटा चिज याद गर्नु भएको छ कि छैन, यही सरकारको गृहमन्त्रीले चाहिँ चुनाव आयोगमा गएर हामी विदेशमा भएका नेपालीलाई चाहिँ भोटिङ राइट दिन्छौँ भने त्यो कानुन ल्याउँछु भनेको, तर के अरे भने समानुपातिक मात्रै, प्रत्यक्षको चाहिँ नदिने अरे। अनि यो डिक्टेटरसिप भएन? तपाईँले आफ्नो क्षेत्रको उम्मेदवार चाहिँ चुन्न नपाउने, अनि एउटा पार्टीको सभापति या अध्यक्षलाई चाहिँ अनि आफ्नो गोजीबाट सांसद निकाल्न दिने, त्यसैको विरोध गरेको होइन अस्ति 23 गते। अनि ल भन्नुहोस् त, त्यसको विरोधबाट आएको गृहमन्त्रीले यस्तो भन्छ भनेदेखि यो कसको गृहमन्त्री हो हेर्नुहोस् न। अब भन्नु त सबै बालेनकै भन्छन्, हो कि होइन? अगर बालेनको हो भनेदेखि त बालेनले जानेर गृह मन्त्रालय खोजेको रहेछ।
जो पनि नयाँ आउँछ गृह मन्त्रालय नै खोज्छ। रविले पनि गृह मन्त्रालय नै खोज्यो, गृह मन्त्रालय बाहेक म समर्थन नै गर्दिनँ भने सायद बालेनले पनि सुशीलाजीलाई भनेको होला, ल तपाईँ प्राइम मिनिस्टर हुनुहोस्, गृहमन्त्री चाहिँ मलाई दिनुहोस् भनेर भनेको होला। गृहमन्त्री माग्नुको कारण के छ थाहा छ भाइहरूलाई? तिनवटा चिज छ, मनी पनि छ, मसल पनि छ, म्यानिपुलेसन पनि छ। त्यहाँ त्यो गर्ने मन्त्रालय भनेको यही मात्रै हो। तपाईँले मान्छेलाई जो दुई नम्बरी गर्छन्, स्मग्लिङ गर्छन्, चोरी गर्छन्, जसले जसले भन्सार चोर्छन्, एयरपोर्टबाट स्मग्लिङ गर्छन्, तिनीहरूबाट वसुल कसले गर्छ? पुलिसले गर्छ। पुलिस कसको अन्डरमा हुन्छ? गृह मन्त्रालयको अन्डरमा हुन्छ। तपाईँलाई धम्काउनु पर्यो, थुन्नु पर्यो, कसले थुन्छ? पुलिसले थुन्छ, गृह प्रशासनले थुन्छ, गृह मन्त्रालयभित्र हुन्छ। यसलाई भन्छन् मनी वसुल गर्ने। एक अब तपाईँलाई धम्काउनु पर्यो, थुन्नु पर्यो, उनीहरूसँग पुलिस हुन्छ, सशस्त्र हुन्छ, तपाईँलाई मारिदिन पनि सक्छ। अस्ति त यो 74जना कसले मारेको? पुलिसले मारेको त हो नि, सरकारले मारेको त हो नि, गृह मन्त्रालयले मारेको त हो नि, अरू कसले मारेको? त्यो त्यसको लागि राखेको हो। अब म्यानिपुलेसन गर्नु पर्यो भनेदेखि तपाईँको बक्सा कसले गायब गर्छ? पुलिसले गर्छ, सिडिओले गर्छ, के अरे निर्वाचन अधिकृतले गर्छ। तिनीहरूको नमिलिकन कहीँ बक्सा गायब हुन्छ? त्यो काउन्टिङमै तपाईँलाई थाहै छैन, काउन्टिङमै त्यहाँ बेग्लै बक्सा राखेको हुन्छ, रातभरि तपाईँ सुत्दाखेरि बक्सा चेन्ज भइसकेको हुन्छ, चुनाव त्यहीँबाट हुन्छ, म्यानिपुलेसन। अनि यो तिनटै चिज त गृह मन्त्रालयमा छ, त्यसैले लिएको होला बालेनले। अब हामी चाहिँ अलिकता सतर्क हुनु पर्यो। अब हुँदा हुँदा हेर्नुहोस् न, एउटा हिजो तपाईँले न्युज सुन्नुभयो कि सुन्नु भएन, आर्मीको कपडामा 50 करोडको घपला भन्छ
पुलिस।
पुलिसकोमा। अनि गृहमन्त्री के भन्छ नि, पुरानो फाइल भन्छ। रवि लामिछानेले पनि परिचय पत्रमा सही गर्दा पुरानो फाइल भनेको थिएन। पुरानो फाइल किन अड्क्यो त? त्यसमा घपला थियो, कुरा मिलेको थिएन, लेनदेन मिलेको थिएन होला, या रमेश लेखकले आँट गर्न सकेको थिएन होला, म एक्सपोज हुन्छु भनेर नगरेको होला, उसले ल्यायो गरिदियो। अब कति सजिलो छ, पुरानो भएको हुनाले गरिदियो भनेर भनिदिन्छ। यो परिचय पत्रमा सबैको विरोध थियो। आज आखिर परिचय पत्र त्यति इफेक्टिभ पनि छैन, पैसा त खाइहाल्यो। यो इम्बोस नम्बर कसले गर्छ? यिनै गृहले गर्छ। त यो चिज के देखिँदैछ भने बालेनले अगर अहिलेको गृहमन्त्रीलाई नियुक्ति गरेको हो, उनको सिफारिस, उनको प्रतिनिधि हो भनेदेखि बालेनको पनि सोच विचार र यो चुनावमा उनी पनि शङ्कास्पद छन्, उनी पनि तपाईँहरूको चाहिँ क्यान्डिडेट हो जस्तो लागेन मलाई। त्यस कारणले तपाईँहरूबाटै नै तपाईँहरू 165जना चुन्न सक्नु न, तपाईँ त सङ्खुवासभाको, तपाईँको त कोही न कोही त त्यहाँ त सिट एउटा त पक्कै छ, हो कि होइन? त्यहाँमध्ये एकजना तपाईँ राख्नुहोस्, त्यसैलाई तपाईँ अनुमोदन गराउनुहोस्, या चारजना साथी राखेर यसपालि दसैँमा टिका लाउँदाखेरि यही कुरा गर्नुहोस् न, एउटा क्यान्डिडेट गर्नुहोस्। 165जना, 3 करोडमा 165जना तपाईँहरू यङ जेनेरेसन ल्याउन सक्नुहुन्न, त्यस्तालाई हामी समर्थन गर्छौँ। ल, तपाईँहरू यसरी उठ्नुभयो भने म तपाईँहरूलाई आश्वस्त गराउँछु कि म तपाईँहरूको प्रचारमा जान्छु। ल, देशभरि म गइदिन्छु, म डेमोक्रेट्सहरूलाई तपाईँहरूसँग ल्याइदिन्छु, यङ जेनेरेसनलाई तपाईँसँग ल्याइदिन्छु, म आफ्नो समय तपाईँहरूलाई दिने हो। तपाईँहरू त आँट त गर्नुहोस्, म कराएर त हुँदैन, हो कि होइन? यो भिडियोबाट, इन्टरभ्यूबाट म सबै यङ जेनेरेसन आफ्नो आफ्नो घर जाँदाखेरि अहिलेदेखि नै को हो तपाईँहरूको लागि उपयुक्त क्यान्डिडेट भनेर त्यसमा छलफल गर्नुहोस्। छलफल गरेर तपाईँहरू क्यान्डिडेट गर्नुहोस्। त्यो क्यान्डिडेटलाई कसैले हराउनै सक्दैन। म भन्दैछु नि त, तपाईँहरूलाई यङ जेनेरेसनको बाहेक हामी बुढापाकाको समर्थन हुन्छ। तपाईँहरू त हाम्रै छोरा नाति त हो नि। हामी इन्डियनलाई भोट हालिरहेछौँ र इन्डियनको लागि भोट मागेका छौँ त, यिनीहरू त इन्डियनको लागि, चाइनिजको लागि, अमेरिकनको लागि, स्मगलरको लागि, आतङ्कवादीको लागि यिनीहरू भोट मागिराखेका छन्। यो त अघि मैले भन्दै नि त। अब के गर्ने तपाईँहरूको जिम्मा छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
ल।